हेलो एभ्रिवान, सबैलाई सेवा स्वागत छ है मेरो च्यानलमा। अनि आज मैले जुन फेरि हाम्रो यो ट्रान्समिसन एन्ड डिस्ट्रिब्युसन डिजाइनको चाहिँ मैले क्वेसन नै त्यो इम्पोर्टेन्ट इम्पोर्टेन्ट क्वेसन नै यहाँ सल्भ गर्दै आइरहेको छु नि त। त्यो भएको कारणले गर्दाखेरि यो चाहिँ धेरै धेरै इम्पोर्टेन्ट छ, इम्पोर्टेन्ट। अनि त्यस पछाडि एकदमै ट्रिकी टाइपको अनि निन्जा टेक्निकहरू चाहिँ वाला हुन्छ। अनि यो भनेको चाहिँ यो सब्जेक्टमा चाहिँ अब न्युमेरिकल र थ्योरी बराबर जस्तै आउँछ होइन। त्यसमा न्युमेरिकल प्लस थ्योरी सबै म चाहिँ मैले चाहिँ आफूले यो यसको इक्जाम दिइसकेको छु। अनि त्यसकै आधारमा मैले कुन तरिकाले पढेको छु, अनि त्यस पछाडि यसमा चाहिने आइडियाहरू चाहिँ अनि सटिक सटिक ट्रिकहरू चाहिँ यहाँ दिन्छु है त। Let's see. अनि यहाँ चाहिँ जुन हाम्रो सुरुमा भनेको यो यस्तो खाले यो क्वेसन आउँछ होइन। जस्तै define ground clearance, what factor determine the minimum ground clearance for the overhead transmission line, why it is important भन्छ। मिनिमम ग्राउन्ड क्लियरेन्स भनेको चाहिँ के हो भने नि, अहिले त्यो पछि होइन त्यो फिगरबाट पनि म बुझाउँछु। तर ग्राउन्ड क्लियरेन्स भनेको चाहिँ जस्तै तल जमिन हुन्छ नि, त्यो जमिनबाट चाहिँ माथि एउटा टावर छ, मानिलियो यो टावर भइदियो, अनि पछाडि यो तल जमिन भइदियो, यो जमिनबाट चाहिँ तल ल्यान्डबाट चाहिँ माथिको एउटा लोएस्ट पार्ट अफ कन्डक्टरसम्मको डिस्टेन्सलाई चाहिँ के भनिन्छ त भन्दाखेरि, अब जस्तै यो टावर भइदियो होइन, यो टावरको चाहिँ तल अन्तिम सबभन्दा तलको एउटा कन्डक्टर लाइन हुन्छ नि, तारको लाइन, त्यो अब त्यो सबभन्दा तलको कन्डक्टरसम्मको डिस्टेन्सलाई भनिन्छ ग्राउन्ड क्लियरेन्स भनिन्छ होइन। ग्राउन्ड क्लियरेन्स पछाडि चाहिँ स्याक आउँछ। स्याक भनेको चाहिँ त्यो लोएस्ट पार्ट अफ कन्डक्टरदेखि फेरि पोइन्ट अफ सपोर्ट कन्डक्टरसम्म हुन्छ नि, त्यो भर्टिकल डिस्टेन्सलाई भनिन्छ स्याक। त्यसको पनि म डिफाइन गर्छु। तर के हुन्छ भने यो पोल भइदियो भने यो पोलदेखिको माथिसम्मको डिस्टेन्सलाई चाहिँ के भनिन्छ त भन्दाखेरि तल जमिनदेखि त्यो लोएस्ट पार्ट अफ कन्डक्टरसम्मको डिस्टेन्स, भर्टिकल डिस्टेन्स भनेको हाम्रो के हो, ग्राउन्ड क्लियरेन्स हो। त्यो तरिकाले बुझ्न सकिन्छ। मैले यहाँ डेफिनेसन नि लेखिदिएको छु। अनि यसमा भनेको चाहिँ जुन हाम्रो भोल्टेज लेभलहरू फरक हुन्छ, अनि ग्राउन्ड क्लियरेन्स भनेको कति मिटर राख्ने त, कति अब जस्तै त्यो डिफ्रेन्ट डिफ्रेन्ट एउटै भोल्टेज, जस्तै अब 220 केभीको लागि र 11 केभीको लागि त एउटै ग्राउन्ड क्लियरेन्स भएर त भएन नि त, त्यो त धेरै भोल्टेजले त इफेक्ट गर्ने हुन्छ। त्यो भएको कारणले गर्दाखेरि त्यो भोल्टेज अनुसार चाहिँ हामीले ग्राउन्ड क्लियरेन्सको डिस्टेन्स पनि मेन्टेन गरिएको हुन्छ। सपोज त्यो टावरमा होइन, पोलमा, त्यसरी चाहिँ हामीले यो डिफ्रेन्ट डिफ्रेन्ट भोल्टेज 11 केभीको लागि 6.5 6.1 मिटर राखियो भने जस्तै अब हामीले 400 केभीसम्म त्यसरी नै मिलाउँदै जाँदाखेरि चाहिँ ग्राउन्ड क्लियरेन्स चाहिँ 400 केभीको लागि 8.84 मिटर चाहिँ राखिन्छ। अनि त्यस पछाडि स्पेसल क्रसिङहरू पनि छ होइन। अब जस्तै त्यो ग्राउन्ड क्लियरेन्सलाई चाहिँ के केले असर पार्छ त त्यसको।